साग हो, रवि दाई बाघ हो, खाने हामीले साग हो, रवि दाई बाघ हो, सारङ्गी रेटौला चौरासीमा भेटौँला, सारङ्गी रेटौला चौरासीमा भेटौँला।
सरकार हो नि त, मुद्दा हालेको त सरकारले हो नि त। एउटै प्रकृतिको मुद्दा, त्यो पनि 5 ठाउँमा, अनि एउटै प्रकृतिको मुद्दा जसको नाम कोड नभएकालाई पूर्वपक्षमा राख्नुपर्ने, जसको नाम कोड भएर आफैले करोडौँ कुम्ल्याइएको छ, अर्बौँ कुम्ल्याइएको छ, उनीहरूलाई चाहिँ ढलौटीमा छोडिदिनु पर्ने। प्रतिशोधको राजनीतिक, निषेधको राजनीतिक, यसको अन्त्यको लागि हस्ताक्षर अभियानले भोलिका दिनमा राम्रै काम गर्छ र आवश्यक थियो, सुरु गर्यो, राम्रो काम गर्यो राजसभाले। यत्रो चाहिँ 34 वर्ष देशलाई मुठीमा राखेकाहरूलाई 21 जनाले पुरा काम्नु पर्ने अवस्था आयो। त्यसको रवि लामिछानेमाथि प्रतिशोधको राजनीति भयो, त्यस कारणले रवि अन्यायमा परे, उनको पक्षमा हस्ताक्षर गर्नुपर्छ भनेर बुझेर हो नि त।
अहिले आफ्नो
पूर्व प्रधान न्यायाधीशलाई थाहा थिएन होला रवि अन्यायमा परेका छन् कि छैनन् भनेर, बुझेर हस्ताक्षर गर्न गएको नि त। महान्यायाधिवक्तालाई थाहा थिएन होला न्याय के अन्याय के भनेर, बुझेर हस्ताक्षर गर्न गएको हो नि त। त्यसै गरी बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री हो, बुझ्दै नबुझिकन हस्ताक्षर गर्न गएको हो त, अन्यायमा परेको हो भन्ने कुरो त छ नि।
प्रधानमन्त्री, हजुर
हामीले कसरी थाहा पायौँ त आङसाङ सूचीले चाहिँ आङसाङ सुकी जतिखेर अन्यायमा पर्यो भन्ने कुरा हामीले कसरी थाहा पायौँ? नेल्सन मण्डेला अन्यायमा परेको कुरा हामीले कसरी थाहा पायौँ त? यसै गरी गएको त नि अन्तर्राष्ट्रिय
यसको मतलब रवि लामिछानेले अन्याय नै गरेको हो, प्रतिशोधै हो।
त्यो बुझिन्छ। मैले त एक वर्षदेखि भनिरहेको छु, जो सहकारीका पात्र थिएनन्, जो सहकारीमा सम्बन्धित थिएनन्, जो सहकारीका नभएका कारणले अरू मुद्दा लगाइएको भए सोच्नु पर्थ्यो, बदमास गरे होलान् भन्नुहुन्थ्यो। सहकारीको मुद्दा भएको कारणले रवि अन्यायमै छन्, प्रतिशोधै हो।
तर एमाले काङ्ग्रेसलाई किन खसखस परिरहेको, सकस परिरहेको, यिनीहरू किन आत्तिरहेको?
सबैभन्दा पहिला रवि लामिछानेको विरुद्धमा काङ्ग्रेस यस कारणले लाग्यो, यदि यही अवस्था रह्यो भने 84सम्म, सुन्नुहोस् न, यही अवस्था रह्यो भने 84सम्म रवि लामिछाने बाहेक पार्टीमा अरू भेट्न गाह्रो छ, पहिलो त्यो कारणले।
काङ्ग्रेससँग त प्रमाणै थियो रे झन्।
दोस्रो, रवि लामिछानेसँग भएका कमी कमजोरीका कुनै पनि दस्तावेज गगन थापासँग भइदिएको भए या त काङ्ग्रेसका कोही पनि पात्रसँग भइदिएको भए रवि लामिछाने अहिलेसम्म पूर्वपक्षमा होइन, तोकिएर कारागार चलाउनुहुन्थे।
हस्ताक्षरले खास गर्छ के? के हो यो हस्ताक्षर अभियान भन्ने?
सबैभन्दा पहिला विश्वको एउटा नजिर छ, जतिखेर नेल्सन मण्डेला जेल बस्नु पर्यो र चाहिँ राज्यको दमन कार्यनीतिको चाहिँ नि बावजुद उनले हस्ताक्षर अभियान चलाएको इतिहास छ। आङसान सुकी जसले आफू अन्यायमा परिसकेपछि देश र जनतालाई चाहिँ हस्ताक्षर अभियान आह्वान गरेको इतिहास छ। त्यसै गरी भारतमा जतिखेर चाहिँ अङ्ग्रेजहरूले महात्मा गान्धीलाई चाहिँ नि अन्याय गर्दाखेरि भारतमा पनि हस्ताक्षर अभियान गरेको इतिहास छ। र नेपालमा प्रजातन्त्र आउँदै गर्दा प्रजातन्त्रलाई चाहिँ छेकबार लगाउने र चाहिँ रोक्ने प्रयास गर्दा सरकारको विरुद्ध तत्कालीन अवस्थामा चाहिँ नि विश्वेश्वर प्रसाद कोइरालाले पनि हस्ताक्षर अभियान गरेको इतिहास छ। रह्यो अहिले रविमाथि प्रतिशोधको नारा मैले लगाएको होइन, मैले मात्रै भनेको होइन, समग्र देश जनता र चाहिँ बुझ्ने चेतनशील सबैले के भन्छन् त भन्दा, बस्या ठिक छ?
ठिक छ सर। हेलो।
हेलो हेलो,
किन अग्लो भयो त मेरो यार?
पखै म
ठिक छ के?
के भइरहेछ?
केही फरक पर्दैन, ठिक छ।
ठिक छ।
एङ्गल मेरो चाहिँ तलबाट जहिले पनि तलबाट लिन्छु भएर मात्रै हो कि मैले आफ्नो एङ्गल तिमी माथिबाट लिन्छौ, म तलबाट लिन्छु।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष संवादको लागि यतिखेर हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक माधव पराजुली हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। माधव सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर,
यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले सम्पूर्ण भयभरको शक्ति रुपन्देहीमा खन्याइरहेको छ।
हजुर हजुर।
जुन उपनिर्वाचनको तयारी छ, अब घर दैलो कार्यक्रम पनि अगाडि बढाइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ? अब लगभग त चुनाव आउन 2 महिना बाँकी छ।
सबैभन्दा पहिला कुरो त रुपन्देहीको उपनिर्वाचनमा रासपाले जुन घर दैलो कार्यक्रम सुरु गर्यो र त्यहाँ शक्ति चाहिँ लगाइरहेको छ भन्ने विषयमा जहाँसम्म लाग्छ त्यो अहिलेको अवस्थामा त्यो स्थिति छैन। रासपालाई सहज छ जो काङ्ग्रेस र एमालेको गठबन्धन भइदिएन भने, त्यहाँ चाहिँ एउटा साँठगाँठ मात्रै भइदियो भने पनि त्यो एउटा बाटो रहन्छ भने अन्यथा रासपाले रुपन्देहीमा अहिलेकै अवस्थामा सहजै तरिकाले चाहिँ नि जित्ने अवस्था देखिन्छ।
रासपालाई सहज कसरी हुन्छ?
एउटा त रासपा अहिले आम जनताको सोच परिवर्तन छ।
हेर्नुहोस् त, राष्ट्र पार्टीका सभापति जेलभित्र हुनुहुन्छ,
हजुर हजुर। रासपाका सभापति रवि लामिछाने, एकछिन, रवि लामिछानेलाई सहकारीको जुन ठगको ट्याग लाग्यो भन्ने सवालमा के हो भने नितान्त सबै जनतादेखि नेतासम्म, स्वदेशदेखि विदेशसम्म सबै चेतनशील नागरिकलाई यति प्रष्ट भएको छ कि रवि लामिछानेमाथि प्रतिशोध साधिएको हो, प्रतिशोध भएको हो भन्ने कुरामा ढुक्क छ, सबैले भन्दैछन्।
सहज छ, सहकारी ठगको ट्याग लागेको छ।
यसको आधार र प्रमाण भनेको प्रत्येक दिन अहिले रासपाको घन्टी कार्यालय जो घन्टीघरमा भइरहेको भिडले तपाईँहरू सबैले देख्न सक्नुहुन्छ। नेता कार्यकर्ता, पूर्व न्यायाधीश, पूर्व प्रधान न्यायाधीश, पूर्व महान्यायाधिवक्ता, पूर्व आइजिपी, पूर्व चाहिँ विशिष्ट व्यक्तिहरूको उपस्थिति कहाँ छ त भन्दा घन्टीघरमा छ।
हो हो,
किन?
घन्टीघरमा छ।
रवि लामिछानेमाथि सरकारले गरेको प्रतिशोध, अन्यायपूर्ण दमनकारी नीतिलाई र निषेधको राजनीतिलाई परास्त गर्न अहिले रविलाई साथ दिनुपर्छ भनेर घन्टीघर पुगेको छ। त्यसै गरी रविको विकल्प अर्को रवि जन्मिनुपर्छ, रविको साथ दिन फेरि अर्को रवि चाहिन्छ भन्दै अहिले चाहिँ सम्पूर्ण युवा शक्ति जति स्वतन्त्र अभियानको नेतृत्व गर्दै रविलाई साथ दिँदैछन्। त्यस कारणले पनि रुपन्देही रविलाई सहज छ।
जुन रुपन्देहीमा रासपाले संसदीय दलको बैठक रुपन्देही सारेको छ, काठमाडौँ सिंहदरबार अटेन क्या है?
हजुर, यस्तो हो, रुपन्देहीमा दलको बैठक सार्नु कुनै ठुलो कुरो होइन।
हेर्नुहोस् त, रवि लामिछाने जेलमा रहेको 100-150 मिटर पर संसदीय दलको बैठक बसिरहेछ।
एउटा हजुर हजुर त्यसलाई लगाइदिनु। एउटा कुरो चाहिँ सबैभन्दा पहिला नितान्त दलीय हिसाबले या त एउटा जिम्मेवार पार्टीको क्याडरको हिसाबले जुन अवस्थामा रुपन्देहीमा चाहिँ दलको बैठक बस्ने एउटा भूमिका निर्वाह गरियो, त्यसले चाहिँ गाउँ गाउँमा सिंहदरबार भन्छ नि, त्यसै गरी गाउँ गाउँमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने नेता कार्यकर्ता पुग्यो भने त्यहाँको रहन सहन र वातावरण साँच्चै नै प्रत्यक्ष आफैले भोग्छ र विकासको गतिलाई पनि त मद्दत पुग्छ नि।
हो हो
त्यतातिर चाहिँ नजानी अरूले एउटा संसदीय दलको बैठक त्यहाँ बोलायो अथवा चाहिँ पार्टीको चाहिँ बैठक त्यहाँ बोलायो भनेर यसरी आत्तिएर किन तर्क गर्नु पर्यो?
हो
त्यो त होइन नि त।
हो।
जस्तो रुपन्देहीलाई,
तर ठाउँ त सिंहदरबारमै थियो नि, किन उता गए त?
त्यही त म भन्दैछु, रुपन्देहीलाई चाहिँ टाढा किन मान्नु पर्यो त? नेपाल अधिराज्यभरिको एउटा स्थान होइन त्यो।
हो।
त्यहीँ उम्मेदवार दिनु छ, त्यहीँ नेता चुन्नु छ, त्यहीँ नेता छान्नु छ, त्यहीँ नेतालाई जिताउनु छ भने त्यहीँ उपस्थिति भएर त्यहाँको सबैको भावनालाई कदर गर्दै त्यहाँ चाहिँ एउटा प्रतिनिधित्व गर्न सक्ने नेतृत्वलाई चाहिँ छान्नलाई चाहिँ त्यहाँ बैठक बस्दा के आपत्ति भयो? त्यस कारणले रासपालाई परबाट कसैले टिका टिप्पणी गरेर औँल्याउनु भन्दा पनि आफ्नो दलको नजिकै बसेकाले आफ्नै दलका नीति तथा कार्यक्रम, नियत तथा चाहिँ जिम्मेवारीलाई चाहिँ नजिकबाट निहालेर हेरिदिनु भयो भने त्यो राम्रो हुन्छ जस्तो लाग्छ।
अब निर्वाचन आउन चुनावको लागि अझै पनि 2 महिनाभन्दा बढी समय छ, तर आज भोलि नै घर दैलो अभियान सुरु गरिसकेका छ, तर उम्मेदवारी को भन्ने थाहा छैन।
हजुर हजुर।
यो के अपरिपक्व काम भएन र भने?
त्यस्तो कसरी? एउटा कुरो चाहिँ के हो भने त्यहाँ हिजोदेखि सुन्नुहोस् न, एउटा कुरो चाहिँ के भने 30 वर्षदेखि 6-8 पटक 10 पटकसम्म चाहिँ मन्त्री बन्नुपर्ने, नेता बन्नुपर्ने, सांसद बन्नुपर्ने, छोड्दै नछोड्ने, सदाबार अठ्याएको अठ्याइ गर्नु चाहिँ परिपक्व भयो।
कतिले त्यस्तै भन्छन्, यो अपरिपक्व बच्चा टाइपको गर्न थाल्यो। हो हो हो
त्यसबाट माखो नमर्दा चाहिँ परिपक्व भयो। पार्टी खोलेर 6 महिना नहुँदा 21 सिट लिएर आयो, त्यसलाई चाहिँ जो एउटा चाहिँ छ नि सिंहदरबारभित्र रवि लामिछाने या त रासपा नपसेको भए तपाईँलाई बालुवाटार थाहा थियो?
हो हो थिएन।
तपाईँलाई गिरिबन्धु थाहा थियो? तपाईँलाई चाहिँ टिकापुर घटना थाहा थियो?
थिएन।
तपाईँलाई चाहिँ नि जुन बाल मन्दिरको जग्गाको बारेमा थाहा थियो?
थिएन।
हरेक घटनाका बारेमा अहिले भर्खर अस्ति छ नि पतञ्जली जग्गाको कुरा कसको मुद्दा हो त्यो? कसले उठाएको मुद्दा हो? कहाँबाट त्यहाँ पुगेको हो?
रविले उठाएको मुद्दा 2 वर्ष अगाडि भनेका थिए।
बास 2 वर्ष अगाडि, 1 वर्ष चान्चुन अगाडि रविले उठाएको मुद्दा 1 वर्षपछि त कार्यान्वयन भयो त।
हो भयो।
अब रवि लामिछाने या त रासपा नपसेको भए तपाईँलाई बालुवाटार थाहा थियो?
हो थिएन।
तपाईँलाई गिरिबन्धु थाहा थियो? तपाईँलाई चाहिँ टिकापुर घटना थाहा थियो?
थिएन।
तपाईँलाई चाहिँ नि जुन बाल मन्दिरको जग्गाको बारेमा थाहा थियो?
थिएन।
हरेक घटनाका बारेमा अहिले भर्खर अस्ति छ नि पतञ्जली जग्गाको कुरा कसको मुद्दा हो त्यो? कसले उठाएको मुद्दा हो? कहाँबाट त्यहाँ पुगेको हो?
रविले उठाएको मुद्दा 2 वर्ष अगाडि भनेका थिए।
बास 2 वर्ष अगाडि, 1 वर्ष चान्चुन अगाडि रविले उठाएको मुद्दा 1 वर्षपछि त कार्यान्वयन भयो त।
हो भयो।
अब फैसला होला, कस्तो सजाय होला, कति कति न्याय पाउलान्, कति अन्याय होला। न्याय त अब जनताले पाउने हो नि त, पतञ्जलीको फाइल र पतञ्जलीको जग्गा बेच्नेले होइन नि त।
हो हो
न्याय त कसले पाउने हो त? नागरिकले पाउने हो, जनताले पाउने हो।
हो
यस कारणले कि राज्यको सम्पत्ति फिर्ता भयो भने त राज्यले पाएन न्याय हो। यस्ता कर्महरू जो गरिएको थियो लुकेर लुकाएर जनतालाई गुमराहमा राखेर त्यो 6 महिनामा जन्मिएको भात खुवाइन्छ नि, 6 महिनामा, 6 महिनामा भात नखुवाउन्जेल त दुधे बालक भन्छ नि त।
हो
त्यसले सत्ता हल्लाइदियो।
हल्लायो।
जो यत्रो चाहिँ 34 वर्ष देशलाई मुठीमा राखेकाहरूलाई 21 जनाले पुरा काम्नु पर्ने अवस्था आयो। त्यसको परिणाम के हो त भन्दा अहिले रवि लामिछाने भित्र,
अहिले आफ्नो हजुर, अहिले जुन शक्ति खन्याएको छ रासोपाले, सम्पूर्ण शक्तिहरू रुपन्देहीमा खन्याएको छ, त्यो शक्तिको जित हासिल गर्ने त्यो अवस्था बन्ला?
रवि लामिछानेको रासपाले रुपन्देहीमा शक्ति, सुन्नुहोस् न, यति बुझिदिनुहोस्, यति बुझ्नुहोस् कि रवि लामिछानेको रासपाले शक्ति रुपन्देहीमा खन्यायो भन्दै गर्दा म त पत्याउँदिनँ।
रवि बिनाको निर्वाचन चुनावी माहौल कस्तो बन्ला?
त्यो यो सामान्य कुरो हो। हिजोदेखि देश दौडा गरेको आज गरे हो र अहिले भर्खर सुरु गरे हो र? कुन कुन जिल्लामा गएको छैन, कुन ठाउँमा पुगेको छैन, कहाँ सङ्गठन विस्तार गरेको छैन, गर्दै गर्ने क्रममा अहिले रुपन्देही पर्यो।
हो हो
त्यो आवश्यक पनि छ, किनकि चुनावको बेला आइसक्यो, त्यहाँ त गर्न हतार छ नि त। त्यस कारणले सबैजनाको उपस्थिति भएर त्यसलाई व्यवस्थापन गर्नु उनीहरूको जिम्मेवारीभित्र पर्छ एउटा। र अब यसले जित हासिल गर्छ कि गर्दैन भन्ने सवालमा सबैभन्दा पहिला रासपाले पनि आफ्नो स्थान बिर्सिएर, आफ्नो जिम्मेवारी बिर्सिएर हिजोको दलहरूले गरे जस्तो मैले पनि एउटालाई टीका लगाएर टिके लिएर आएर ख्वात्त राखेर स्वात्त उम्मेदवार बनाएँ भने त्यसबाट जित हासिल भन्दा जित हासिल हुन नसक्ने अवस्था आउन सक्छ भनेर अहिलेदेखि नै सतर्क भएर सजग भएर एकदम जिम्मेवार मान्छेलाई, हिजो जरैदेखि समेटिएको मान्छेलाई, हिजो त्यहाँ चाहिँ पार्टीपट्टि वफादार भएर जिम्मेवार भूमिका निर्वाह गरेकोलाई चाहिँ नि अवसर दियो भने पक्का जित हासिल हुन्छ।
हो हो जुन हजुर जुन हजुर
त्यसको लागि चाहिँ सक्रिय भूमिका निर्वाह गर्ने नै चुन्नुपर्छ, छान्नुपर्छ र जिताउनुको लागि पहल गर्नुपर्छ।
जुन ठुला पुराना पार्टीहरूले जुन अब पार्टी लागे त्यो पार्टीबाटै नै जुन साधारण सदस्यदेखि नै अगाडि बढिरहेका, पार्टीले नै अगाडि बढाएका, पार्टीले नै पुस गरेका, पार्टीले नै टीका लगाइदिएका व्यक्तिहरू सम्भवतः पार्टीका अध्यक्षका नजिक भएका व्यक्तिहरू उठ्ने प्रचलन थियो। तर यतिखेर रासपाले खुल्ला आह्वान गरेको छ उपनिर्वाचनको लागि, यसलाई कसरी हेर्नु भएको छ?
सबैभन्दा पहिला म चाहिँ के भन्छु भने अहिले रासपालाई पनि धेरै नफुर्क्याउँ, रासपालाई पनि धेरै उचालेर चाहिँ नि कसैलाई चाहिँ नि भड्खारामा हाल्नुपर्छ भने धेरै चाहिँ त्यसलाई माथि माथि चाहिँ नि प्रोत्साहन दिने, लास्टमा चाहिँ नि बाँस बढेर नुगे जस्तो भन्छन् नि, त्यो स्थिति आउन नदिउँ।
हो हो।
रासपा जरैदेखि बलियो भएर जानुपर्छ, रासपा जरैदेखि चाहिँ नि जनताको पक्षमा लडेर जानुपर्छ। रासपा जतिखेर पनि जनताको पक्षमा लड्ने भएको कारणले जनताको भावना र विचारलाई कदर गर्ने खालको नेतृत्व छान्नुपर्छ, चुन्नुपर्छ। जो अहिले भएका चाहिँ सांसदहरूले जसरी जनताको मन जित्न सफल भएका छन्, त्यस्तो खालको प्रतिनिधि पात्र खडा गर्नुपर्छ रुपन्देहीमा।
तर कतिले त रासपाका नेताहरूले त लड्डु बाँडिरहेका छन्, अब हाम्रो जित सुरुवाती भइसक्यो भन्दैछन् त।
एउटा के हो भने विजय जसले उम्मेदवारी दिन तयार हुन्छ नि, ऊ जित्ने भएर विजय हुनको लागि चाहिँ उम्मेदवारी दिन जान्छ, ऊ त्यो दिनसम्म जितिरहन्छ।
हो
मत गणना भएर अन्तिम एउटा मात्रै बाँकी छ नि, त्यो पछि अर्को गनिन्छ कि भनेर फेरि हेर्नको लागि पनि ऊ तयार भइरहन्छ, किनकि ऊ त्यतिखेरसम्म जितिरहेको हुन्छ। अन्तिम गणेर अर्कोले फुलमाला नलगाउन्जेलसम्म पनि आश लिइरहेको हुन्छ।
हो।
त्यस कारणले अहिले भन्दाखेरि र अहिले बुझ्दाखेरि चाहिँ के हो भने रासपाको प्रतिनिधित्व जुन अवस्थामा भइरहेको छ, जुन अवस्थामा चलिरहेको छ, यसलाई चाहिँ नितान्त रवि लामिछानेको रासपालाई राम्रो अवसर मिल्छ भन्ने बुझेको छु र कम्तीमा पनि जिम्मेवार भूमिका निर्वाह गर्दै सच्चा क्याडरको चाहिँ खोजीमा रासपा लाग्नुपर्छ, त्यस्तो जो पार्टी र जनतासँग समर्पित भएको।
अब रासपा अहिले जनतामुखी बनेको छ भन्ने पनि व्यापक चर्चा छ, जनताका मुद्दाहरू उठाउँछ र त्यही जुन यी ठुला पार्टीहरूले, ठुला दलहरूले राजनीतिक प्रतिशोध साधे, रविलाई एकोहोरो लखटियो भनेर जुन हस्ताक्षर अभियान बढाएको छ, जुन हस्ताक्षर अभियानले पनि सार्थकता पाइरहेको छ, जुन जनताको सामु निकै लोकप्रिय पनि रहेको छ, 30-32 लाख हस्ताक्षर अभियान बढेको छ। यो हस्ताक्षरले खास गर्छ के? के हो यो हस्ताक्षर अभियान भन्ने?
सबैभन्दा पहिला विश्वको एउटा नजिर छ, जतिखेर नेल्सन मण्डेला जेल बस्नु पर्यो र चाहिँ राज्यको दमनकारी नीतिको चाहिँ नि बावजुद उनले हस्ताक्षर अभियान चलाएको इतिहास छ।
हो हो हो
आङसान सुकी जसले आफू अन्यायमा परिसकेपछि देश र जनतालाई चाहिँ हस्ताक्षर अभियान आह्वान गरेको इतिहास छ।
हो
त्यसै गरी भारतमा जतिखेर चाहिँ अङ्ग्रेजहरूले महात्मा गान्धीलाई चाहिँ नि अन्याय गर्दाखेरि भारतमा पनि हस्ताक्षर अभियान गरेको इतिहास छ।
हो
र नेपालमा प्रजातन्त्र आउँदै गर्दा प्रजातन्त्रलाई चाहिँ छेकबार लगाउने र चाहिँ रोक्ने प्रयास गर्दा सरकारको विरुद्ध तत्कालीन अवस्थामा चाहिँ नि विश्वेश्वर प्रसाद कोइरालाले पनि हस्ताक्षर अभियान गरेको इतिहास छ।
हो हो
रह्यो अहिले रविमाथि प्रतिशोधको नारा मैले लगाएको होइन, मैले मात्रै भनेको होइन, समग्र देश जनता र चाहिँ बुझ्ने चेतनशील सबैले के भन्छन् त भन्दा रवि लामिछानेमाथि प्रतिशोधको राजनीति भयो, त्यस कारणले रवि अन्यायमा परे, उनको पक्षमा हस्ताक्षर गर्नुपर्छ भनेर बुझेर हो नि त।
हो
पूर्व प्रधान न्यायाधीशलाई थाहा थिएन होला रवि अन्यायमा परेका छन् कि छैनन् भनेर बुझेर हस्ताक्षर गर्न गएको नि त।
हो हो
महान्यायाधिवक्तालाई थाहा थिएन होला न्याय के अन्याय के भनेर बुझेर हस्ताक्षर गर्न गएको हो नि त।
हो
त्यसै गरी बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री हो, बुझ्दै नबुझिकन हस्ताक्षर गर्न गएको हो त?
हो प्रधानमन्त्री हजुर होइन।
होइन नि त। रवि लामिछानेमाथि अन्याय भयो, राज्यले प्रतिशोध साध्यो, त्यसको विरुद्ध गएको हो। जो अदालतमा विचाराधीन मुद्दा छ, अझै पनि अदालतले न्याय दिन्छ, हामी अदालत प्रति आशावादी छौँ, न्याय पाउँछन्। तर मुद्दा हाल्ने त सरकार हो नि त, मुद्दा हालेको त सरकारले हो नि त।
हो
एउटै प्रकृतिको मुद्दा, त्यो पनि 5 ठाउँमा, अनि एउटै प्रकृतिको मुद्दा जसको नाम कोड नभएकालाई पूर्वपक्षमा राख्नुपर्ने, जसको नाम कोड भएर आफैले करोडौँ कुम्ल्याइएको छ, अर्बौँ कुम्ल्याइएको छ, उनीहरूलाई चाहिँ ढलौटीमा छोडिदिनु पर्ने।
हो
प्रतिशोधको राजनीतिक, निषेधको राजनीतिक, यसको अन्त्यको लागि हस्ताक्षर अभियानले भोलिका दिनमा राम्रै काम गर्छ र आवश्यक थियो, सुरु गर्यो, राम्रो काम गर्यो राजसभाले।
सम्मानपूर्वक भएन होइन?
एउटा हस्ताक्षर अभियान यो रविको न्यायको पक्षमा उठेको आवाज हो, यसले पक्कै पनि सम्मान पाउँछ, पक्कै पनि न्याय पाउँछ।
होइन, जुन रविको पक्षमा जुन हस्ताक्षर जुन अहिले जुन जनमत छ, यो भोलिका दिनमा निर्वाचन ताका फेरि भोटमा परिणत हुन्छ भन्न सकिने आधार देख्नुहुन्छ?
त्यो चिजै अलग हो। हामी एउटा कुरा चाहिँ के भने जनतासँग पुग्दाखेरि कहिले पनि भ्रमको खेती गर्नुहुन्न र भ्रमको खेती गर्नेलाई चाहिँ परास्त गर्नको लागि हामी आवाज खरो दिएर प्रस्तुत गरेर चाहिँ नि जो बोल्दैछौँ नि, के हुनुपर्छ भने स्पष्ट चाहिँ बोलिदिन सिक्नुपर्छ।
हो हो हो
रवि लामिछानेको जो अन्यायको विरुद्ध, प्रतिशोधको विरुद्ध गरिएको हस्ताक्षर यो होइन कि मतको लागि परिणत गर्न, सदस्य बनाउनको लागि जुन भ्रम छिराइराखिएको छ, भ्रम छरिदिइराखिएको छ र गलत प्रचार गरिराखिएको छ नि, यो नितान्त गलत हो।
हो
तपाईँलाई इच्छा लाग्छ रविको पक्षमा हस्ताक्षर मात्र गर्न सक्नुहुन्छ, तपाईँलाई इच्छा लाग्छ सदस्य बन्न सक्नुहुन्छ।
अहिले जुन माधव सर जुन 30-32 लाख पुगेको छ अहिले हस्ताक्षर, यो त एउटैले यो एउटा एकजना वकिलजीले भन्नुभएको छ यो 1-2 करोड त म कोठामा बसेर एक्लै पुर्याइदिन्छु।
हो, जसको नियत खराब छ उसले सबैको नियत खराबै देख्छ। रवि लामिछानेको सुनेको छु, रवि लामिछानेको अहिले भइरहेको हस्ताक्षरमा दुईवटा हस्ताक्षर पनि एक ठाउँमा दर्ता हुँदैन।
सुन्नु भएको छैन? पुर्याइदिनुहुन्छ?
तपाईँले ओरिजिनल नाम, उमेर र मोबाइल नम्बर दिनुभयो भने एउटै मोबाइल नम्बर, एउटै ठेगाना, एउटै नाम र एउटै पात्र दुईचोटि दर्ता हुँदैन भनेपछि त्यो सफ्टवेयरले नलिने कुरो कसरी त्यहाँ एकैचोटि 2 करोड जम्मा हुन्छ?
त्यही आरोप लगाइरहेछन्।
आरोप लगाउन पाइयो, गलत बोलिदिएर छ नि। मैले अघि नै भनिसकेँ, सबै कुरा सकारात्मक देख्नुभयो भने तपाईँले ढुङ्गामा भगवान पाउने हो के? सकारात्मक देख्नु भएन भने त्यहाँ बोल्दै गरेको भगवान पनि भगवान देख्नुहुन्न, किन बाबामा त भगवान हो नि त, जिन्दो भगवान भनेको त बाबामा हो।
हो हो
किन बाबामा भगवान नदेखेर मन्दिरमा चाहिँ ढुङ्गा पुज्न जाने हो नि त।
हो
त्यही भएको कारणले सबैभन्दा पहिला नितान्त जसले जुन कुरालाई प्राथमिकतामा राख्नुपर्छ त्यो कुरालाई चाहिँ ध्यान दिन सक्नुपर्छ। हामीले तत्कालीन अवस्थामा मूर्तिलाई पुज्ने हो कि यथार्थलाई कुद्ने हो भनेर चाहिँ सोच्नु पर्यो कि।
हो
हस्ताक्षर नक्कली भो म 2 करोड बनाइदिन्छु भन्दै गर्दा रासपासँग त्यो जनशक्ति छैन होला। एउटा वकिलसँग चाहिँ 2 करोड बनाउने जनशक्ति छ, रासपासँग चाहिँ नहोला त।
हो।
तर रासपाले सक्कली मात्रै हस्ताक्षर जम्मा गरे भएर चाहिँ 32 लाखमा अडिरहेछ।
तर ओलीजीले त भन्नुभयो अब 3 करोड भन्दा नेपालको जनसङ्ख्या भन्दा पनि बढी हस्ताक्षर पुर्याउँछ कि भन्ने डर मलाई छ भन्नुभयो।
विश्व सङ्गठनले, सुन्नुहोस् न, विश्व सङ्गठनले भोलि यो चाहिँ गर्दै गरेको हस्ताक्षर विश्व समुदायले हेर्दै गरेको अहिलेको नेपालको राजनीतिक र अहिले रविमाथि भएको नजरअन्दाजको चाहिँ नि प्रतिशोध, नजरअन्दाजको प्रतिशोध जसरी भारतीय मिडियाहरूमा चाहिँ छ्यापछ्याप्ती आएको छ नि, त्यही अनुसारमा रविमाथि न्यायिक छानबिनको लागि विश्व समुदायबाट चाहिँ एउटा प्रतिनिधित्व आयो भने त्यो बेला चाहिँ यहाँका न्यायालय, यहाँका जो प्रहारलय, जसले प्रहार गरेका छ नि रविमाथि, तिनीहरूको दिन के गन्ती सुरु हुन्छ कि हुँदैन?
हेर्नु त खिल्ली उठाइरहनु भएको छ।
भागदौडको दिनगन्ती सुरु हुन्छ कि हुँदैन? अब त्यस कारणले रविमाथि जुन खालको
अनि यो हस्ताक्षर अभियानले अन्तर्राष्ट्रिय अदालतसम्म, अन्तर्राष्ट्रिय कानुनसम्म पनि दबाब पुग्ने सक्ने सम्भावना देख्नुहुन्छ?
मैले के अहिले त्यही भन्दैछु त, यही कुरो हो, तपाईँले कसरी बुझ्नुभयो भन्ने कुरो हो। विश्व समुदायले आँखा लगाउँदै गरे भने के त
त्यो आधार देखिन्छ?
देखिँदैन, अन्यायमा परेको हो भन्ने कुरो त छ नि। हामीले कसरी थाहा पायौँ त आङसाङ सूचीले चाहिँ आङसाङ सुकी जतिखेर अन्यायमा पर्यो भन्ने कुरा हामीले कसरी थाहा पायौँ? नेल्सन मण्डेला अन्यायमा परेको कुरा हामीले कसरी थाहा पायौँ त? यसै गरी गएको त नि अन्तर्राष्ट्रिय,
यसको मतलब रवि लामिछानेले अन्याय नै गरेको हो, प्रतिशोधै हो।
त्यो बुझिन्छ। मैले त एक वर्षदेखि भनिरहेको छु, जो सहकारीका पात्र थिएनन्, जो सहकारीमा सम्बन्धित थिएनन्, जो सहकारीका नभएका कारणले अरू मुद्दा लगाइएको भए सोच्नु पर्थ्यो, बदमास गरे होलान् भन्नुहुन्थ्यो।
हो।
सहकारीको मुद्दा भएको कारणले रवि अन्यायमै छन्, प्रतिशोधै हो।
तर एमाले काङ्ग्रेसलाई किन खसखस परिरहेको, सकस परिरहेको, यिनीहरू किन आत्तिरहेको?
सबैभन्दा पहिला रवि लामिछानेको विरुद्धमा काङ्ग्रेस यस कारणले लाग्यो, यदि यही अवस्था रह्यो भने 84सम्म, सुन्नुहोस् न, यही अवस्था रह्यो भने 84सम्म रवि लामिछाने बाहेक पार्टीमा अरू भेट्न गाह्रो छ, पहिलो त्यो कारणले।
काङ्ग्रेससँग त प्रमाणै थियो रे झन्। हो।
दोस्रो, रवि लामिछानेसँग भएका कमी कमजोरीका कुनै पनि दस्तावेज गगन थापासँग भइदिएको भए या त काङ्ग्रेसका कोही पनि पात्रसँग भइदिएको भए रवि लामिछाने अहिलेसम्म पूर्वपक्षमा होइन, तोकिएर कारागार चलान हुन्थे, किनकि प्रुफ र प्रमाण नभएर फैसला गर्न नसकेर पूर्वपक्षमा राखेको भन्ने कुरामा ढुक्क हुनुहोस्, जनतासँग यो पुग्न जरुर छ।
तर गगन थापाले देखाएको त्यो संसदमा देखाएको त्यो सेतो कागज कहाँ होला, कता राखे होलान्?
यस्तो हो, त्यसलाई कागजको खोस्टो भन्नुहोस् न,
प्रमाणै हो भन्दै थियो त, प्रमाण हो भन्छन् उनले।
कसैले सुन यसरी
एउटा पार्टीको महामन्त्रीले भनेको कुरा पनि कागज हो, सेतो कागज हो भन्ने
यस्तो हो, हिजो चाहिँ हामीले गगन थापा एउटा जेन्टल व्यक्ति आए, विद्यार्थी नेता, राम्रै काम गर्लान्, देश र जनतालाई चाहिँ नि परिवर्तनको चाहिँ नि सम्भाग बन्लान्, काङ्ग्रेसभित्र चाहिँ नयाँ भिजन बोकेर जालान् भनेको हिजो काङ्ग्रेसमा जस्तो खालको रवैया चल्थ्यो त्योभन्दा पनि गलत रवैयामा चाहिँ नि फस्टाउने पात्र बनेर आएछन्।
हो। हो।
त्यसको उदाहरण के हो त भन्दा महामन्त्री भइसकेको एउटा जिम्मेवार पात्रले एउटा व्यक्तिको पछाडि लाग्नुहुन्छ
हो, लाग्यो त, जेलमै पुर्याए होइन, तर सफल भए होइन, गगनको जित भयो होइन, होइन गगनको जित भयो होइन, किन भएन?
हो, त्यसको मतलब हो। त्यही भएर तपाईँले के नबुझ्नुहोस् भने नि महामन्त्री नबन्नुहोस्, के कहाँ जित हुन्छ गगनको?
जेलसम्म त पुर्याएन।
सुन्नुहोस् न, के फरक पर्छ त? त्यही गगनले जेलमा पुर्याएको कारणले गगनको विरुद्ध अहिले सबै जनता छन्। त्यही गगनले जेलमा पुर्याइदिएको कारणले राजसभामा चाहिँ नि दिन दुगुना रात चौगुना भएर चाहिँ नि सदस्यता प्रवेश हुँदैछन्। तर यो नगर्दा भए पनि गगनका कार्यकर्ता रोक्न सक्दैनथे, गरेर पनि गगनका कार्यकर्ता रोक्न सकेका छन्।
हेर्नुहोस् त, अहिले त एमाले, काङ्ग्रेसका, माओवादीका नेता कार्यकर्ताहरू सबै पालै पालो घन्टीघरमा जाँदै ल तेरो सदस्यता च्याते भन्दै हस्ताक्षर गरेर आएको छन्।
यसको मतलब के हो भने जहाँ निषेधको राजनीति सुरु हुन्छ, जहाँ अन्यायको राजनीति सुरु हुन्छ, जहाँ प्रतिशोधको राजनीति सुरु हुन्छ, जहाँ नेताहरूले नवराजाको चाहिँ नि रूप धारण गर्न सुरु गर्छन्, त्यसपछि काङ्ग्रेसले काङ्ग्रेसलाई भ्रष्टाचारी भन्या हो, एमाले एमालेलाई चाहिँ दोषारोपण गरे हो, माओवादीले माओवादीलाई दोषारोपण गरे हो।
हो हो
काङ्ग्रेस एमाले माओवादी मिलीभगतमा गलत नगरेको भए आज एउटा चाहिँ छ नि भिजिट भिसाको प्रकरण उठ्ने बित्तिकै दुई बुँदे सम्झौता हुँदैन थियो, प्रचण्ड ब्याग हट्नु पर्दैन थियो।
हो। तर यतिखेर दुई तिहाईको सरकार छ, सरकार जनतामुखी बन्नुपर्ने, जनताका मुद्दाहरू उठाउनु पर्ने, तर मजाले संसदमा राष्ट्रिय सभामा हिजो बसेको बैठकमा देख्नुभयो मजाले सुतिरहेको थियो होइन,
यसो नि त, उनीहरू
फोटो पनि भाइरल भयो, मजाले निदाउँदै जाँदो रहेछन् होइन।
देश र जनताका लागि होइन नि त, अनि उनीहरू देश र जनताका लागि होइन नि त, सत्ता र भत्ता चाहिएको थियो, दुवै कुरा पाएपछि त पुग्यो नि, त्यस कारणले हो नि त।
सरकारले दिएको सेवा सुविधा यता पुगेन छ, राष्ट्रिय सभा चाहिने। हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।